काठमाडौँ जिल्लाभित्र 472 किलोमिटर बाटो सडक डिभिजन कार्यालय काठमाडौँको क्षेत्राधिकारभित्र पर्दछ। त्यसमध्ये 148 किलोमिटर सडक भने काठमाडौँ महानगरपालिकाभित्र पर्दछ। 148 किलोमिटर सडक मध्ये 8 मिटर भन्दा फराकिलो सडकको जिम्मा पनि सडक डिभिजन कार्यालयकै भएको सडक विभागको दावी छ। त्यही स्वामित्व देखाउन सडक डिभिजन कार्यालय काठमाडौँले अहिले सडक किनाराका पोलहरूमा सडक विभाग अर्थात् स.वि लेखिरहेको छ। सडक विभागले पोल पोलमा स.वि लेख्न थालेपछि यसको सर्वत्र आलोचना पनि भएको छ। सामाजिक सञ्जालहरूमा सडक विभाग र विभागका कर्मचारीहरूलाई उडाउने क्रम जारी छ। कतिपयले त काठमाडौँका मेयर बालेन शाहसँगको टक्करपछि सडक विभागले आफ्नो काम देखाउन यस्तो लेख्दै हिँडेको आरोप पनि लगाइरहेका छन्। सडक डिभिजन कार्यालय काठमाडौँको प्रवक्ता प्रमोद खतिवडा भने महानगरभित्र मात्रै नभई काठमाडौँ जिल्लाभरिका सडकका पोलमा स.वि लेख्ने बताउनुहुन्छ।
यो पोलहरू जति छन् त्यो हाम्रो राइट अफ वेभित्र पर्छ। यो हाम्रो सडकको अधिकार क्षेत्रभित्र विद्युत प्राधिकरणले अनुमति लिएर पोल गाड्या हो। यो सडकको अधिकार क्षेत्रभित्र पर्ने विषय हो। अब त्यहाँभित्र भएको एउटा संरचना हामीले एउटा ढुङ्गो खडा गर्नुभन्दा सडकको राइट अफ वेभित्र भएको एउटा पोलमा हाम्रो आइडेन्टिफिकेसन हुनु भनेको चाहिँ यो सडक चाहिँ यो सडक विभाग मातहतको रहेछ है भन्ने देखिन्छ। अब पब्लिकमा यो पोल चाहिँ सडक विभागको सडकको चाहिँ राइट अफ वेभित्र परेको छ, त्यही भएर सडक चिनाउनलाई यो सङ्केत गरेको भनेर बुझिदिनु पर्यो पब्लिकले पनि।
सडक विभागले आफ्नो मातहतका सडक कुन कुन हुन् भनेर सर्वसाधारण तथा सरोकारवाला निकायलाई जानकारी दिन सडक छेउका पोलहरूमा पहिचान उल्लेख गर्ने योजना गत मङ्सिरमै बनेको दावी पनि प्रवक्ताको छ। यता काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर भने बिजुलीको तारका लागि राखिएको पोलको स्वामित्व लिन खोज्ने सडक विभागले पोलमा टाँगिएका तार र बेला बेलामा आउने समस्याको जिम्मा पनि सडक विभागले लिनुपर्ने बताउनुहुन्छ।
बत्तीको लागि चाहिँ पोल जडान गरिएको छ र जडान गरिएका पोलहरू कसको भन्ने खास वास्तवमा नहुनुपर्ने हो, यो जनताको हो। तर त्यस्तो भए तापनि यदि चाहिँ कसैले चाहिँ यो मेरो हो भनेर काम गर्न आउँदाखेरि त्यो खुसीको क्षण नै हुन्छ। अब यति गर्दै गर्दाखेरि पोलमा मात्र चाहिँ नाम लेख्ने होइन, पोलमाथि रहेका त्यो चाहिँ खुल्ला तारहरूको व्यवस्थापन पनि गर्नुपर्छ। यदि भोलिको दिनमा यदि साँच्चीकै त्यो ठाउँमा चाहिँ आगलागी भयो भने अब सडक विभाग आउँछ कि अब गृह मन्त्रालय आउँछ कि काठमाडौँ महानगरपालिका आउँछ, जुन ढङ्गबाट चाहिँ त्यो चाहिँ स.वि लेखिएको अवस्था छ त्यसलाई चाहिँ अझ विस्तारित ढङ्गबाट चाहिँ सडक विभागै भनेर लेखेको भए अझ राम्रो होला, किनभने मान्छेले नबुझेको हुनसक्छ।
सडक डिभिजन कार्यालय काठमाडौँको प्रवक्ता भने नेपाल विद्युत प्राधिकरणले सडक विभागको अनुमति लिएर पोल राखेको भन्दै आफ्नो क्षेत्राधिकारमा रहेका पोलमा लेख्दा टिकाउ हुने देखेर स.वि लेखेको दावी गर्नुहुन्छ।
यो विषय चाहिँ विषयान्तर गर्न खोजे हो, यसमा चाहिँ कुनै पनि तुक छैन। सडकको राइट अफ वेमा भएको एउटा स्थायी जस्तो संरचना ठडिएर बसेको संरचनामा चाहिँ हामीले लेख्यौँ भने यो चाहिँ सधैँको लागि सजिलो हुने भयो भन्ने आशयमा गरिएको हो, त्यसको जिम्मेवारी लिन खोजेको होइन। अनि र अब यो भनेको विषयान्तरको विषय हो। हजुरले जुन अहिले कुरा गर्नुभयो, महानगरपालिकाले अथवा अरू कसैले यस्ता कुरा गर्यो भने चाहिँ पोलमा लेखेपछि चाहिँ यो सडक विभागले पोलको जिम्मा लिनुपर्छ भन्नु भने चाहिँ अलिकति बचपना जस्तो लाग्छ, त्यो होइन।
सडक छेउका पोल राख्ने र झिक्ने जिम्मेवारीमा रहेको नेपाल विद्युत प्राधिकरणले भने यस विषयमा औपचारिक प्रतिक्रिया दिएको छैन। स.वि लेख्दैमा बिजुलीका पोल सडक विभागको नहुने नेपाल विद्युत प्राधिकरणको भनाइ छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।